प्रस्तुत छ विक्रम सम्वत 2080 साल वैशाख 11 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवीदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुहोला, अनि मात्र पुरा जानकारी पाउनुहुन्छ। किनभने पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने यो शास्त्रीय मत पनि रहेको छ। अनि पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्नुहुन्छ र आजसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिने गर्दछौँ। प्रस्तुति मन परे धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर साथ पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल वैशाख 11 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 अप्रेल 24 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछला अथवा चतुर्थी तिथि आज बिहानको 9:12 त्यस पछाडि पञ्चमी। मृगशिरा नक्षत्र आज अपराह्नको 2:56, त्यस पछाडि आर्द्रा। शुभ योग आज बिहानको 8:52, त्यस पछाडि अतिगण्ड। वृष्टिकरण आज पूर्वाह्नको 9:12, त्यसपछि भव। वृष राशिमा चन्द्रमा अपराह्नको 2:07, त्यसपछि मिथुन राशिमा श्री सूर्य मेष राशिमा, बृहस्पति मीन राशिमा। आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज अपराह्नको 2:07 जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:33, सूर्यास्त बेलुकाको 6:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। ललितपुरमा मत्स्येन्द्रनाथ रथयात्रा आरम्भ हुने दिन रहेको छ। आद्य जगद्गुरु शङ्कराचार्य जयन्ती रहेको छ। भद्रा बिहानको 9:12 आज लोकतन्त्र दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:11 देखि बिहानको 8:48 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:26 देखि मध्याह्नको 12:03। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कन लाग्नुभयो भने दुधमा थोरै बेसार राखेर पिउनुहोला, राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:33 देखि बिहानको 7:11 चर्लाभ अमृत बेला अपराह्नको 1:41 देखि बेलुकाको 6:33 शुभ बेला प्रातः 8:48 देखि बिहानको 10:26। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, साथमा शुक्र पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा मेष राशिमा राहु, बुध, सूर्य र बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले तृतीय भावमा प्रवेश गर्ने पनि देखिन्छ। यानि कि आज अपराह्नको 2:07 द्वितीय भावमा रहेको चन्द्रमाले त्यसपछि तृतीय भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। अब यसरी हेर्दा आज वित्तीय क्षेत्र तपाईहरूको राम्रो रहने देखिन्छ। आज तपाईहरू समाजसेवी व्यक्तिहरूका लागि राम्रो समय हो। सामाजिक काममा दौडधुप हुने समय तपाईहरूका लागि रहेको छ।
आज धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय रहनेछ। आज सम्मानित हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो। आज व्यावसायिक क्षेत्रबाट पनि राम्रो उपलब्धि तपाईहरूलाई हुने देखिन्छ। आज चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुन्छ भन्ने समय हो। उसो त दिनको सुरुवातमा चाहिँ घरिघरि चिडचिडेपना आफूमा बढ्न पनि सक्दछ, अल्छीपना बढ्न सक्दछ। अल्छीपनालाई चटक्क त्यागेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। आफूले बेलुकाको समयमा अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय तपाईहरूका लागि देखिन्छ। दिन ढल्किँदै जाँदा तपाईहरूको स्वास्थ्यमा पनि सकारात्मक सङ्केत देखिने दिन हो। आज बेलुकाको समयतिर आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुने समय रहेको छ। माता पिता वा अभिभावक वर्ग आदिबाट तपाईहरूलाई साथ र सहयोग प्राप्ति हुन्छ भन्ने समय रहनेछ। आज पारिवारिक सुख तपाईहरूलाई मिल्छ भन्ने समय हो। आम्दानीका केही नयाँ मार्ग तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। मेवा मिष्ठान्न आदि खाने वातावरण मिल्नेछ अथवा दैनिक खाने खानपानलाई सुधार गर्न सक्नुहुन्छ। विशेष कामको दायित्व थपिने दिन तपाईहरूका लागि रहनेछ। आज भाइ बहिनी वा सन्ततिका तर्फबाट विशेष साथ र सहयोग मिल्छ, उनीहरूबाट केही खुसीको खबर प्राप्ति हुन्छ भन्ने समय हो। कृषि, वन र माटोसँग सम्बन्धित तपाईहरू केही काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा त्यस क्षेत्रमा काम गर्ने तपाईहरू व्यवसायी हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो रहनेछ। आज हरियो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि लाभ हुनु हो। विशेष विद्यार्थी वर्ग आदिका लागि पनि शुभ फल मिल्ने देखिन्छ। आज तपाईहरूले नजिकका मित्रहरूबाट विद्यार्थी वर्गले पनि साथ प्राप्त गर्न सक्नुहुनेछ, तर तपाईहरूले पनि हरियो रङको चाहिँ प्रयोग गर्नु राम्रो होला। आज गृहिणी वर्ग आदिका लागि राम्रो हो, प्रेमी प्रेमिकाका लागि पनि राम्रो हो भने वैदेशिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवता गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्री मन मंगल मूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो, तर दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबारी कुटुम्बका घरमा प्रवेश गर्ने पनि देखिएको छ। यानि कि आज अपराह्नको 2:07 तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले त्यसपछि द्वितीय भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूले अलिकति आर्थिक पक्षलाई सुधार गर्नका लागि आफूले दौडधुप गर्नुपर्ने समय रहेको छ। हुन त आज तपाईहरूले पनि पारिवारिक सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने दिन चाहिँ रहेको छ। विभिन्न सरसामग्री आदिको किनमेल गर्नका लागि आजको दिन तपाईहरूका लागि भने राम्रो देखिन्छ। आज विभिन्न समस्याहरू तपाईहरूबाट दूर हुन्छ भन्ने खालको समय देखिएको छ। आज दिन रमाइलो गरी बित्ने समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। हुन त दैनिक जसो आफूले दैनिक काम धन्दा आदिमा खर्चै गर्दाखेरि पनि, आफूले काम गर्दै गर्दाखेरि पनि केही न केही खुसी महसुस तपाईहरूलाई हुन्छ, केही न केही तपाईहरूले चाहिँ रमाउन सक्नुहुन्छ भन्ने समय रहन्छ। आज तपाईहरू सामाजिक काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै खराब समय भने होइन। हुन त बेलुकाको समयमा भने अलि तपाईहरू चिन्तामा पर्ने समय चाहिँ रहन्छ, तर दिनको सुरुवातमा भने तपाईहरूलाई राम्रो हुनेछ। कुटुम्ब भान्जा भान्जीसँगको सम्बन्ध दिन ढल्किँदै जाँदा राम्रो रहन्छ भन्ने समय रहेको छ। आज महत्त्वपूर्ण स्थानमा तपाईहरूको बोली बिक्ने दिन रहेको छ। आज तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा भने हेलचाक्राइ नगर्नुहोला। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज तपाईहरूले कृषि अथवा कृषिजन्य व्यवसायी हुनुहुन्छ भने, त्यस क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले पूर्ण निराशा खेप्नुपर्ने समय होइन। तपाईहरूलाई चाहिँ पहिले पहिले केही निराशाको अनुभूति भइरहेको थियो भने ती निराशापनहरू हट्छ। यसको मतलब आज तपाईहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि यो कुरालाई विचार पुर्याउनुहोला। तपाईहरूका लागि पनि आजको दिन खराब भने होइन। सामान्य तपाईहरूले मेहनत गर्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहनुहुन्छ कि भन्ने समय हो। गृहिणी वर्ग आदिका लागि राम्रो समय रहेको छ। आज घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। आज कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन, इष्ट देवता कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो, तर नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ आज, यानि कि आज दिउँसोको 2:07 सम्म 12औं भावमा रहेको चन्द्रमाले त्यसपछि तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। अब यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा समय सुधार हुने तपाईहरूका लागि देखिएको छ। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ। तर दिनको सुरुवातमा भने तपाईहरूलाई काम गर्दै जाँदा अलि दिक्क लाग्छ कि भन्ने समय हो। आज दिनको सुरुवातमा अलिक खराब समय हो, तर दिन ढल्किँदै जाँदा खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। तपाईहरू हँसिलो खुसिलो रहन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज हाँस खेल र मनोरञ्जन आदिका लागि तपाईहरू आकर्षित हुनुहुन्छ र त्यसै क्षेत्रमा कतै धन खर्चमा पो वृद्धि हुन्छ कि भन्ने समय रहेको छ। परोपकारका क्षेत्रमा आकर्षण बन्ने समय हजुरहरूका लागि रहेको छ। वाद विवाद आदिमा विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। राजनीतिक क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूले पनि आज दिनको सुरुवातमा चाहिँ अलि शत्रु बढेको महसुस गर्नुहोला, तर दिन ढल्किँदै जाँदा शत्रुहरू परास्त हुन्छन्, उनीहरूको चलखेललाई बुझ्न सक्नुहुनेछ र तपाईहरूलाई काम गर्न पनि सजिलो हुन्छ अनि लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज कर्मचारी वर्ग आदिका लागि पनि दिन ढल्किँदै जाँदाखेरिको समय राम्रो देखिन्छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि रमाउने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिलाई दिनको सुरुवात त्यति राम्रो होइन। आज केही तपाईहरूमा डर र त्रासले जरो गाड्न सक्छ, तर दिन ढल्किँदै जाँदा मध्याह्नको समयदेखि उता तपाईहरूका चाहिँ विभिन्न मानसिक तनाव र चिन्ताहरू कम हुन्छ। अलि तपाईहरूमा आँट आउँछ, तपाईहरूले चाहिँ लाभ पनि लिन सक्नुहुन्छ। बेलुकाको समयतिर अलि खुसी पनि रहन सक्नुहुन्छ भन्ने समय रहेको छ। तर दिनको सुरुवातमा भने आत्तिन सक्नुहुन्छ। अलि तपाईहरूले नियम र अनुशासन आदिको उल्लङ्घन गर्नबाट बच्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। अनि गुलाबी रङको अधिक प्रयोग गर्नुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाले दिनको सुरुवातमा बाणीमा कन्ट्रोल गर्नुहोला। दिन ढल्किँदै जाँदा तपाईहरूको सम्बन्ध पनि केही मजबुत रहने समय हो भने आज कृषि क्षेत्र राम्रो छ भने वैदेशिक भने राम्रो लाभ तपाईहरूले लिने समय रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले 12औं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज अपराह्नको 2:07 सम्म 11औं भावमा रहेको चन्द्रमाले त्यसपछि 12औं भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूले दिनको सुरुवातमा त आफूले गरेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहोला, तर बेलुकाको समयमा भने अलि तपाईहरू निराश रहनुपर्ने समय रहेको छ। धेरै ठुला आशा अथवा महत्वाकांक्षालाई तपाईहरूले त्याग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। दिनको सुरुवातमा तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्ने समय पनि रहेको छ। तपाईहरूले दैनिक आफूले चाहिँ कुनै पनि कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा उद्योग धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने बेलैमा काम धन्दा आदिमा निस्कने व्यक्तिहरूले बिहानको समयमा लाभ लिन सक्नुहुन्छ। होइन तपाईहरूले अलि ढिलै गरी काममा अगाडि बढ्दै हुनुहुन्छ बेलुकाको समयमा भने तपाईहरूले अलि चाहेको समयमा लाभ लिन सक्नुहुन्न। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि भने फेरि राम्रो समय रहेको छ। तपाईहरूले आज स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज बेलुकाको समयमा सानातिना कामको झमेला आइलाग्ने समय पनि रहेको छ। आज कृषिजन्य व्यवसाय आदिका लागि राम्रो समय रहेको छ। तपाईहरूले प्रतिशोधको भावना त्याग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा बेलुकाको समयमा शत्रु वृद्धि भएको महसुस गर्नुहुनेछ। तपाईहरू विद्यार्थी वर्ग आदिका लागि दिनको सुरुवात भने राम्रो देखिएको छ। आज पहेँलो रङको अधिक प्रयोग गर्नुहुन्छ भने राम्रो हुनेछ, तर बेलुकाको समयमा भने अलि फेरि तपाईहरू निराश रहनुपर्ने समय पनि हो। आफूले आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्ने प्रयत्न गर्नुहोला। आज असन्तुष्टि र चिडचिडेपना बेलुकाको समयमा बढ्छ। तपाईहरूले अशुभ समाचार बेलुकाको समयमा सुन्नुपर्ने हुन्छ भन्ने समय रहेको छ। तपाईहरू गृहिणी वर्ग आदिका लागि दिनको सुरुवात राम्रो हो, तर बेलुकाको समयमा तपाईहरू पनि अलि बढी ज्यादा निराश रहने समय रहेको छ। तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि भने राम्रो समय देखिन्छ। तपाईहरूले आज अलि बढी ज्यादा कर्मचारी वर्ग आदिले दैनिक कामधन्दा आदिमा अगाडि बढिरहँदा लाभ लिने समय रहेको छ। कुनै पनि नयाँ कामको थालनी गर्नु आजको दिनमा राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो होला। नआत्तिकन अगाडि बढ्नुहोला। दिन मध्यम फलदायी हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईहरूको पनि 55% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 2:07 सम्म दशम भावमा रहेको चन्द्रमाले त्यसपछि 11औं भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिलाई तपाईहरू चाहिँ सहयोग गर्नका लागि आतुर बन्नुहुन्छ कि भन्ने समय हो, अथवा उनीहरूको काम धन्दा आदिमा तपाईहरू खट्नुपर्ने समय रहेको छ। आज माता पिता वा मान्यजन आदिको सहानुभूति तपाईहरूलाई मिल्ने देखिन्छ, आशीर्वाद मिल्छ भन्ने समय हो। यसको मतलब आज तपाईहरू व्यवसायी वर्ग आदिका लागि राम्रो समय रहेको छ। उन्नति प्रगतिका लागि गरिएको प्रयासमा तपाईहरू सफल बन्नुहुनेछ। चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुने समय तपाईहरूका लागि रहेको छ। पेसा अथवा व्यवसायगत उन्नतिका लागि शुभ समय भएका कारणले गर्दा तपाईहरूले आज प्राप्त गरेको धनलाई कतै सही सदुपयोग पनि गर्ने समय रहेको छ। कर्मप्रति समर्पित भए भाग्यबल बढाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। मान सम्मान र साख आर्जन गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिन्छ। आज घरायसी काम धन्दा आदिमा खटिरहने महानुभावहरूले पनि राम्रो लाभ लिने समय हो। गृहिणी वर्ग आदिले पनि रमाउन सक्ने समय रहेको छ। आज अलिक कृषि क्षेत्रमा आफू अगाडि बढिरहँदाखेरि चाहिँ काममा ढिला सुस्ती होला कि भन्ने समय हो, तर बिस्तार बिस्तार गरेर तपाईहरूले काम बनाउन सक्नुहुनेछ। आज तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ। आफ्नो देश, आफ्नो ठाउँ, समय परिस्थिति अनुसार अगाडि बढ्दै हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। श्रमिक वर्ग आदिका लागि राम्रो समय हो। श्रमबाट आम्दानी बढाउन सक्ने समय रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्ति हुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज रमाउने समय हो। तपाईहरूले निलो रङको प्रयोग गर्नुहुन्छ भने विशेष शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। शरीरमा ऊर्जा थपिने समय तपाईहरूका लागि रहेको छ। प्रेमी प्रेमिकाका लागि शुभ समय रहेको छ। आज तपाईहरू पति पत्नी बीचका विभिन्न समस्यालाई हल गर्नका लागि अगाडि बढ्नुहुन्छ भने र पहिलेदेखि केही समस्यामा जेलिनु भएको थियो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ, तर आफूले प्रयास चाहिँ गर्नुपर्छ। खेलकुद क्षेत्र तपाईहरूका लागि राम्रो देखिएको छ, नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। फेरि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले दशम भावमा प्रवेश गर्ने दिन पनि देखिन्छ। यानि कि आज अपराह्नको 2:07 नवम भावमा रहेको चन्द्रमाले त्यसपछि दशम भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा रोकिएका काम धन्दा आदिलाई अगाडि बढाउनका लागि उत्सुक बन्ने समय रहेको छ र तपाईहरूले गरेको मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। बिहानैको समयमा चाहिँ धर्म कर्म आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ, अध्यात्मतर्फ तपाईहरूको मन आकर्षित हुन्छ भन्ने समय रहेको छ। अनि दिन ढल्किँदै जाँदा कर्म क्षेत्रमा प्रवेश गरेको चन्द्रमाले तपाईहरूलाई अलिकति व्यावहारिक बनाउन सक्छ, कर्म क्षेत्रमा तपाईहरूलाई सक्रिय बनाउन सक्छ। अनि तपाईहरूले चाहिँ पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर लाभ लिने व्यक्ति हुनुहुन्छ भने राम्रो समय रहनेछ। तपाईहरूले घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि केही समस्यामा पर्नु भएको थियो भने आज त्यो समस्याबाट अलि बाहिर निस्कन सक्नुहुन्छ र तपाईहरूलाई पनि केही हदसम्म शुभ फल मिल्ने समय रहेको छ। तपाईहरूलाई दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रम बढ्ने समय रहेको छ, तर रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नुपर्छ भन्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। लामो अथवा छोटो दूरीको यात्रामा तपाईहरू अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रो समय रहेको छ। दाम्पत्य सुख र प्रेम सम्बन्ध पनि तपाईहरूको प्रगाढ बन्ने समय रहेको छ। आज पारिवारिक स्थितिमा केही सुधार आउँछ भन्ने समय रहेको छ। कर्म सिद्धिको समय तपाईहरूका लागि हो। आज आम्दानीमा पूर्ण कमी आउने समय होइन। घरायसी काममा दिलचस्पी बढ्ने समय रहेको छ। आज मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। उहाँहरूबाट तपाईहरूले पनि महत्त्वपूर्ण साथ र सहयोग, सल्लाह, सुझाव लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। दीर्घकालिक व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी पो हुन्छ कि भन्ने समय रहेको छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि अनुकूल समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। तपाईहरू घर परिवारका सदस्यबाट अलि दूर रहेर, टाढा रहेर, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आजको दिन शुभ हो। तर बिहानैको समयमा भने अलि तपाईहरूमा चाहिँ केही चिन्ता पनि बढ्छ भन्ने समय रहेको छ। आज हलुका कालो कालो खैरो खैरो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा पर्न आउने विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ। विद्यार्थी वर्गले पनि लाभ लिने समय छ भने आज खेलकुद क्षेत्र पनि तपाईहरूका लागि राम्रो छ। श्रमिक वर्गलाई, कर्मचारी वर्गलाई पनि शुभ समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका कालो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। फेरि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले नवम भावमा प्रवेश गर्ने दिन पनि तपाईहरूका लागि रहेको छ। यानि कि आज अपराह्नको 2:07 सम्म आठौं भावमा रहेको चन्द्रमाले त्यसपछि नवम भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। अब यसरी हेर्दा आज आके ताकेका काममा सफलता मिल्दै जाने समय हो दिन ढल्किँदै जाँदाखेरिको समयमा। तर आज दिनको सुरुवातमा चाहिँ अलि मानसिक तनाव र चिन्ता तपाईहरूमा बढ्छ भन्ने समय पनि रहेको छ। डर त्रासले जरो गाड्ने समय तपाईहरूका लागि रहेको छ। पारिवारिक समस्याहरू हल हुने समय तपाईहरूका लागि रहेको छ। आज दिन ढल्किँदै जाँदा भाग्यस्थानमा पुगेको चन्द्रमाले परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूको मन आकर्षित गराउँछ भन्ने समय रहेको छ। अझ अग्रज व्यक्तिहरूबाट तपाईहरूलाई साथ मिल्छ, सहयोग मिल्छ अनि तपाईहरूले चाहिँ आफूमा अट हिम्मत र पराक्रम बढेको महसुस गर्नुहुन्छ। अल्छीपनाहरू क्रमशः हटेर जान्छ र केही गर्नुपर्छ भन्ने तपाईहरूमा सोच आउँछ भन्ने समय रहेको छ। सकारात्मक सोच विचार राख्न सक्नुहुन्छ। पहिले गरेका क्रियाकलापको राम्रो मूल्याङ्कन हुन्छ। तपाईहरू प्रशंसित बन्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज सानो प्रयासले पनि अड्डा, अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका कामलाई तपाईहरूले अगाडि बढाउन सक्ने समय रहेको छ। आफ्नो देश, आफ्नो ठाउँ, परिस्थिति र त्यहाँको समय अनुसार पनि तपाईहरूलाई केही प्रभाव चाहिँ पर्छ। आज गरेका प्रयासमा ढिलै भए पनि तपाईहरूले लाभ लिन सक्ने भएका कारणले गर्दा बेलुकाको समयमा केही खुसी रहन सक्नुहुन्छ भन्ने समय हो। तर रिस राग माथि तपाईहरूले अवश्य पनि नियन्त्रण गर्नै पर्छ अनि मात्र झैझगडा आदिबाट तपाईहरू मुक्त रहन सक्नुहुन्छ। आज मुखलाई नियन्त्रण गर्नुपर्छ। घिउ कलरको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष तपाईहरूका अशुभतामा कमी हुन्छ। नत्र आज दिनको सुरुवातमा केही चोट पटकको सम्भावना पनि रहेको छ। आफूले कतै यात्रा गर्दा, आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा, आफूले चाहिँ हात हतियार आदिको प्रयोग गर्दा अलि बढी ज्यादा सचेत रहनुपर्छ भन्ने समय दिनको सुरुवातमा रहेको छ। आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्ति हुन्छ भन्ने समय बेलुकाको समयतिर देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय देखिएको छ। विद्या बुद्धिको विकास हुने समय हो। विद्यार्थी वर्गलाई पनि दिनको सुरुवातमै चाहिँ त्यति साह्रो राम्रो नहोला, तर दिन ढल्किँदै जाँदा भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज गृहिणी वर्ग आदिलाई दिनको सुरुवातमा अलि तनाव झेल्नु पर्ला, तर बेलुकाको समयमा तपाईहरूलाई पनि खुसी मिल्छ अनि खेलकुद क्षेत्र पनि सामान्य राम्रो रहन्छ भन्ने समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह, इष्ट देवता विष्णु भगवान। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज चन्द्रमा ग्रहले आफ्नो तपाईहरूको राशिबाट आठौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज अपराह्नको 2:07 सम्म सातौं भावमा रहेको चन्द्रमाले त्यसपछि आठौं भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। अब यसरी हेर्दा आजको दिनको सुरुवात तपाईहरूका लागि सकारात्मक देखिएको छ। दिनको सुरुवातमा तपाईहरूको मन प्रफुल्ल रहन्छ भन्ने समय रहेको छ। तर दिन ढल्किँदै जाँदा अझ मध्याह्नको समयदेखि उता बेलुकाको समयतिर तपाईहरूको दाम्पत्य जीवनमा केही उतार चढाव आउने समय रहेको छ। दिनको सुरुवातमा त दाम्पत्य जीवन र प्रणय सम्बन्धमा पनि त्यस्तो साह्रो खराब फल तपाईहरूले प्राप्त गर्नुहुन्न। तर बेलुकाको समयमा तपाईहरूले जे बोल्नुहुन्छ त्यो अरूले उल्टो सुन्न सक्छन् भन्ने समय रहेको छ। अरूको हितका लागि आफूले काम गर्नका लागि अगाडि त बढ्नुहुन्छ, अरूलाई राम्रै गरौँ भन्ने तपाईहरूमा यो सोच पनि हुन्छ, तर आफूले जस पाइँदैन भन्ने समय रहेको छ। आज जीवन साथीसित वैचारिक मतभेद बेलुकाको समयमा हुने भएका कारणले गर्दा आफूले अलिक बोलीमा कन्ट्रोल गर्नुहोला। सानातिना घरायसी समस्याहरू देखिए तापनि तपाईहरूले नआत्तिनुहोला। आज दिनको सुरुवातमा भने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ बिहानको समयमा चाहिँ, तर बेलुकाको समयमा भने फेरि तपाईहरूमा पनि असन्तुष्टि बढ्नेछ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले चाहिँ नआत्तिकन अगाडि बढ्नुहुन्छ, नियम र अनुशासन आदिको पालन गरेर अगाडि बढ्नुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज साथीभाइ अथवा तपाईहरूले चाहिँ नजिकका मित्रहरूबाट लाभ लिने समय रहेको छ। आज तपाईहरूले चाहिँ हलुका निलो निलो रङको प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने मात्र तपाईहरूलाई शुभ फल मिल्छ। विद्यार्थी वर्ग आदिले पनि यो कुरालाई विचार पुर्याउनु भयो भने राम्रो होला, नत्र दिनको सुरुवातमा अलिकति आँट पनि आउला, केही गरौँ भन्ने सकारात्मक सोच विचारहरू पनि रहला, तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरू मुर्झाउन सक्नुहुनेछ। त्यसै अल्छीपना तपाईहरूमा बढ्ने, कामै गर्न मन नलाग्ने यस्तो स्थिति तपाईहरूलाई हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरू गृहिणी वर्ग आदिलाई दिनको सुरुवात राम्रो हो। आफूले बेलैमा आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिको समापन गर्न सक्नुहोला। तर बेलुकाको समयमा भने तपाईहरूले जति काम गरे तापनि जस पाउनुहुन्न, केही तपाईहरूले चाहिँ अपजस पाउने, अरूको चाहिँ वचन खानुपर्ने यस्तो स्थिति तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ अलि धैर्यवान रहनुपर्छ भन्ने समय हो। खेलकुद क्षेत्र भने तपाईहरूका लागि सामान्य चाहिँ सकारात्मक हो। कर्मचारी वर्ग आदिले सामान्य मात्रै शुभफल प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 18 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईहरूका लागि पनि 55% नै रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले फेरि सातौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज अपराह्नको 2:07 सम्म छैटौं भावमा रहेको चन्द्रमाले त्यसपछि सातौं भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आज तपाईहरूको मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्ति हुने समय हो हुन चाहिँ, तर दिनको सुरुवातमा तपाईहरूले अरूको कुरा ज्यादा सुन्नुपर्ने समय रहेको छ। आज विभिन्न उल्झन आदिलाई सुल्झाउने समय तपाईहरूका लागि हो। निकै महत्त्वपूर्ण दिन तपाईहरूका लागि रहेको छ। दिन ढल्किँदै जाँदा समय पनि भाग्यशाली बन्छ भन्ने समय रहेको छ। खानपिन र घुम घामका लागि शुभ समय हो। भेटघाटको समय तपाईहरुका लागि रहेको छ। आज घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्ने दिन तपाईहरुका लागि रहेको छ। शान्त र रमाइलो वातावरणको सृजना हुने समय तपाईहरुका लागि रहेको छ। बेलुकाको समयमा चाहिँ हुन त बिहानको समयमा फेरि रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्ने व्यक्तिहरूले मात्र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज विभिन्न तर्क वितर्क आदि कोही पनि व्यक्तिहरूसँग पर्न सक्छ। वाद विवाद झैझगडा आदिबाट टाढा रहने प्रयत्न गर्नुहोला। आज तपाईहरूले चाहिँ पढाइ लेखाइका क्षेत्रमा सक्रिय रहनुपर्ने समय तपाईहरूको देशकाल समय परिस्थिति अनुसार रहेको छ। अथवा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने चाहे स्वदेश रहे तापनि चाहे विदेश रहे तापनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय चाहिँ रहेको छ। आज लामो अथवा छोटो दूरीको यात्राको सम्भावना पनि तपाईहरूका लागि हो। पहिलेदेखि योजना बनाउनु भएको थियो भने यात्रामा निस्कने व्यक्तिहरूका लागि राम्रो समय रहेको छ। आज तपाईहरूले चाहिँ विभिन्न झैझमेला र अनिष्टहरू मत्थर भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूको शरीरमा पनि ऊर्जा थपिने समय रहेको छ। तपाईहरू गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूका खराब सोच विचारहरू हट्छ। सबैलाई सहयोग गर्ने सोच विचार तपाईहरूमा आउँछ। अरूको हित सोच्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। साझेदारी पेसा व्यवसाय आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। हलुका रातो रातो रङको प्रयोग गर्नु तपाईहरूका लागि विशेष लाभदायक रहन्छ। विद्यार्थी वर्गले पनि यो कुरालाई विचार पुर्याए राम्रो हुनेछ। नआत्तिनुहोला, धैर्यवान बन्नुहोला। कर्मचारी वर्ग, श्रमिक वर्ग सबैका लागि राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 2:07 सम्म पाँचौं भावमा रहेको चन्द्रमाले त्यसपछि छैटौं भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आज बेलुकाको समयमा चाहिँ केही निराशा र वैराग्यका भाव तपाईहरूमा मडारिएला, तर दिनको सुरुवातमा भने तपाईहरू हँसिलो खुसिलो रहन सक्नुहुनेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट लाभ लिने समय रहेको छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको दिन बित्ने समय बित्ने समय रहेको छ। आत्मबल र संयमता नगुमाइकन तपाईहरू आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। सामान्य खर्च वर्च आदिमा वृद्धि हुने समय पनि रहेको छ। सन्तति आदिको शिक्षा दीक्षा आदिलाई लिएर अभिभावक वर्ग आदिले चाहिँ सामान्य चिन्ता लिनुपर्ने समय पनि रहेको हो। आज बेलुकाको समयमा चाहिँ रिस रागको कारणले गर्दा आफूलाई केही असर पुर्याउन सक्दछ। रिस राग र उत्तेजनामाथि नियन्त्रण गर्नै पर्छ भन्ने समय रहेको छ। आर्थिक समस्यालाई हल गर्नका लागि तपाईहरू अघि बढ्नुहुन्छ भने आय स्रोतका मार्गहरू प्रशस्त रहन्छन् भन्ने समय रहेको छ। आज बिहानैको समयमा ज्ञान गुण आदिका क्षेत्रमा तपाईहरूको मन आकर्षित हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले सन्तति आदिका कुनै पनि समस्यालाई हल गर्नुपर्ने समय पनि रहेको छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार पेसा व्यवसाय आदिबाट लाभ लिने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूका इष्टमित्र आदिले पनि तपाईहरूको प्रशंसा गर्छन्, तपाईहरूको कामलाई देखेर अरूले पनि केही सिक्छन् भन्ने समय रहेको छ। आज झै झगडा मुद्दा मामिला आदिबाट चाहिँ अलि टाढा रहने प्रयत्न तपाईहरूले पनि गर्नुपर्छ। आज तपाईहरूले हरियो रङको अधिक प्रयोग गर्नुभयो भने यी विविध समस्याहरूबाट बच्न सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले पनि केही हदसम्म लाभ लिने समय हो आजको दिनमा। तपाईहरूले चाहिँ अलि बढी ज्यादा आँट हिम्मत पनि बढेको महसुस गर्नुहुनेछ। अनि तपाईहरू गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिबाट लाभ लिन सक्ने समय रहेको छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा केही समस्या थियो, तनाव थियो, टेन्सन थियो भने यी समस्या आदिमा केही न्यूनीकरण हुन्छ भन्ने समय रहेको छ। कर्मचारी वर्ग आदिका लागि राम्रो समय हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय रहेको छ। समर्थक आदि बढाउन सक्नुहुन्छ, तर सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज अपराह्नको 2:07 सम्म चतुर्थ भावमा रहेको चन्द्रमाले त्यसपछि पाँचौं भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा त अलि बढी ज्यादा तपाईहरूलाई चिन्ता बढ्ला, तर दिन ढल्किँदै जाँदा विभिन्न समस्या विभिन्न चिन्तामा कमी आउँछ भन्ने समय रहेको छ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ आज, तर तपाईहरूले पहिले पहिले अलिकति केही मेहनत गर्नुभएको छ, केही प्रयास गर्नुभएको छ भने मात्र सफल बन्नुहुन्छ भन्ने समय पनि रहेको छ। त्यसका लागि आफूले गर्नुपर्ने केही न केही काम, केही न केही प्रक्रियालाई चाहिँ अगाडि बढाउनुहोला अनि राम्रो हुनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि आजको समय राम्रो देखिएको छ। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जानेछ। खराब र दिक्क लाग्दो समयको समाप्ति हुनेछ, नआत्तिनुहोला। सानातिना घरायसी समस्या आदिमा दौडधुप गर्नुपर्ने समय हो। दिनको सुरुवातमा तपाईहरूको मन खिन्न रहला, तर दिन ढल्किँदै जाँदा तपाईहरूले चाहिँ विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। खिन्नता बोध पनि हट्छ। आज गरेको प्रयासबाट सार्थक फल प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले काममा व्यस्त रहनुपर्ने समय रहेको छ। छर छिमेकी आदिको तपाईहरूले कुनै पनि समस्यालाई हल गर्नका लागि काममा अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ। प्रतिस्पर्धाबाट लाभ उठाउन सक्नुहुन्छ भन्ने समय हो। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा आध्यात्मिक बन्ने समय पनि रहेको छ। अनि लेखन प्रकाशन आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, त्यस क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि दिनको सुरुवात त त्यति राम्रो होइन। बिहानको समयमा चाहिँ तपाईहरूमा अलि बढी ज्यादा डर र त्रास रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा रहला दिनको सुरुवातमा चाहिँ। तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरूले कामको मेलो पाउनुहुनेछ। पठन पाठनमा रहने व्यक्तिहरूले पनि पठन पाठनको मेलो पाउनेछन् अनि राम्रो हुनेछ। कर्मचारी वर्ग आदिलाई पनि राम्रो हुनेछ। तर आकाशे रङको अधिक प्रयोग गर्नुपर्छ आजको दिनमा। यसो गर्नुहुन्छ भने विभिन्न तपाईहरूका अशुभतामा कमी हुन्छ भन्ने समय रहेको छ। गृहिणी वर्ग आदिलाई दिनको सुरुवात त्यति राम्रो होइन, तर दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन्छ। आँट र हिम्मत तपाईहरूमा पनि बढ्छ भन्ने समय हो। आज बेलुकाको समयतिर खेलकुद क्षेत्र पनि राम्रो देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज अपराह्नको 2:07 सम्म तृतीय भावमा रहेको चन्द्रमाले त्यसपछि चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। अब यसरी हेर्दा दिनको सुरुवातमा आज पनि तपाईहरूमा आँट र हिम्मत बढ्ने समय रहेको छ। तर दिन ढल्किँदै जाँदा त्यही आँट र हिम्मतमा केही कमी आउँछ भन्ने समय पनि रहेको छ। आज सामाजिक र परोपकारका क्षेत्रमा खट्दा तपाईहरूलाई राम्रो हुन्छ, मनमा आनन्दको अनुभूति हुन्छ भन्ने समय दिनको सुरुवातमा रहेको छ। पारिवारिक सुख आज तपाईहरूमा दिनको सुरुवातमा बढ्ला, तर यही सुख बेलुकाको समयमा फेरि कमी हुन्छ भन्ने समय रहेको छ। मान्यजन आदिको सेवा शुश्रूषामा समय बितेको पत्तो पाउनुहुन्न भन्ने समय रहेको छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा ज्यादा गर्नुपर्ने समय हो। आज उहाँहरूको स्वास्थ्यमा पनि केही असर पर्न सक्छ, यसमा विचार पुर्याउनुहोला। विशेष खानपानलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आज आफूले अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने समय पनि हो, त्यसै कारणले गर्दा शरीरमा थकानको अनुभूति हुन्छ भन्ने समय रहेको छ। सानातिना पारिवारिक समस्यामा रुमल्लिनु तपाईहरूका लागि राम्रो हुँदैन। दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर चाहिँ अलि भनाभैरी पर्छ कि वाद विवाद आदिमा परिन्छ कि भन्ने समय पनि हो। नआत्तिनुहोला, व्यवहारिक बन्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार पेसा व्यवसाय आदिबाट मेहनत गरे बमोजिम तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। कुनै पनि नयाँ काम धन्दा आदिको सुरुवातमा भन्दा पुरानै काम धन्दा आदिमा अगाडि बढ्ने प्रयत्न गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले व्यस्त रहनुपर्ने समय हो। तपाईहरूले आफ्नै व्यक्तिगत काममा पनि व्यस्त रहनुपर्ने अवस्था रहनेछ। आज तपाईहरूले घर परिवारका सदस्यहरूको ज्यादा याद आफूमा आएको महसुस गर्नुहुनेछ। खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ। आज चिठाबाजी आदिबाट जोगिनुपर्छ भन्ने समय रहेको छ। आज तपाईहरूले कलेजी रङको अधिक प्रयोग गर्नुभए राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि यो कुरालाई विशेष ध्यानमा राख्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो होला। नत्र बिहानको समयमा आफूलाई अलिकति केही न केही लाभ होला भन्ने तपाईहरूमा आशा पनि हुन्छ, तपाईहरूमा हिम्मत पनि बढ्छ। तर यही हिम्मत अलि दिन ढल्किँदै जाँदा कमी हुँदै जान्छ र बेलुकाको समयमा निराश आफू रहनुपर्ने अवस्था रहन्छ। कर्मचारी वर्ग आदिका लागि विशेष राम्रो हुन्छ भन्ने समय रहेको छ। नआत्तिनुहोला। आज शत्रु पक्ष चाहिँ बेलुकाको समयमा वृद्धि होलान्। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ कलेजी, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्टदेवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। तपाईहरूको पनि आजको दिनको भाग्यबल 55% नै रहनेछ। हवस् दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री।